Hello and welcome to Nepal Tube Learner. आजबाट हामी हेर्नेछौँ लिस्ट। सो पाइथनमा लिस्ट कसरी गराउने, किन गराउने हैन, त्यो हेर्नेछौँ आज। सो फर्स्टमा चाहिँ न्यू फाइल ओपन गर्नुहोस् तपाईले आफ्नो पाइथनको सेलमा गएर। सो लिस्ट, my list भनौँ। लिस्टलाई चाहिँ हामीले स्क्वायर ब्राकेटमा चाहिँ लेख्छौँ र यसमा चाहिँ जुनै पनि डाटा हामीले चाहिँ राख्न सक्छौँ, जस्तै कि स्ट्रिङ एप्पल, त्यसपछि नम्बर, त्यसपछि फ्लोटिङ नम्बर, त्यसपछि स्पेसल कीहरू पनि राख्न, जस्तै कि ट्रु स्पेसल कीहरू, फल्स, त्यसपछि नन भ्यालु। सो यसरी चाहिँ स्पेसल कीहरू पनि राख्न, जे पनि राख्न सक्छौँ लिस्टमा चाहिँ हामीले हैन। र अर्को कुरा, लिस्ट चाहिँ अर्डरमा हुन्छ, जस्तै कि ओके इन्डेक्सिङ गर्ने भनेपछि इन्डेक्सिङ गर्नलाई चाहिँ हामीले चाहिँ 0 1 2 3 0 1 2 3 4 5। सो यसको इन्डेक्सिङ गर्दा चाहिँ 5 यसको प्लेस भ्यालु हुन्छ। जस्तै कि हामीले अब एक्सेस कसरी गर्ने भनिसकेपछि my list square ब्राकेटमा चाहिँ जस्तै कि हामीलाई एप्पल एक्सेस गर्नु छ भने यसको भ्यालु कहाँ छ, हामीले जहिले पनि इन्डेक्सिङ गर्दाखेरि प्रोग्राम ल्याङ्ग्वेजमा 0बाट स्टार्ट हुन्छ, 0 गर्ने भने अब चाहिँ प्रिन्ट गर्नु पऱ्यो, यसलाई प्यारेन्थेसिसभित्र राखिदिउँ अनि कन्ट्रोल एस गरौँ। सेभ कता गर्ने भने डेस्कटपमै गर्छु म चाहिँ test.py र रन गरौँ। सो एप्पल, सो यसरी चाहिँ एक्सेस गर्न सक्छौँ। जस्तै कि अब हामीलाई नन यसलाई चाहिँ एक्सेस गर्नु छ भनेपछि 0 1 2 3 4 5, त्यो हामीले यता 5 लेख्यौँ भने इन्डेक्सिङ नम्बर यसको, र रन गरौँ। सो यसरी नन आउँछ। सो यसरी चाहिँ हामीले एक्सेस गर्न सक्छौँ र जस्तै कि यसलाई रिप्लेस पनि गर्न सक्छौँ। जस्तै कि my list भन्ने छ होइन, एउटा my लिस्टमा my लिस्टको एप्पललाई चाहिँ हामीले होइन रिप्लेस गर्न चाहन्छौँ म्याङ्गोबाट होइन। सो एप्पलको चाहिँ इन्डेक्सिङ कति छ, 0 हो, 0 लेख्ने अनि 0मा चाहिँ हामीले के लेख्न चाहन्छौँ भनेपछि एप्पललाई म्याङ्गो। सो स्ट्रिङ यदि हामीले प्रिन्ट my list, so यसरी प्रिन्ट गर्ने पनि कन्ट्रोल एस रन गरौँ। सो म्याङ्गो। सो यसरी चाहिँ तपाईँले भ्यालुलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, अर्को भिडियोमा हामी यसको मेथडहरू हेर्नेछौँ होइन। Thank you so much.